ल हामीले सर्टिफिकेट पेज सक्यौँ, abstract page, acknowledgement, table of content सबै बुझ्यो होइन। लिस्ट अफ एब्रिभिएसन भनेको के हो, list of figure, list of table, main रिपोर्टमा हामीले के राख्ने। अब तल बाँकी छ तिनवटा एपेन्डिसेस, रिफरेन्स र बिब्लियोग्राफी भन्ने। एपेन्डिसेस भनेको चाहिँ रिपोर्टमा युज हुने स्क्रिनसटहरू, सोर्स कोड भनेको चाहिँ मेनली आइटीको फिल्डमा कोडहरू हुन्छ, त्यो कोडहरू पनि राख्न सकियो। स्क्रिनसटहरू कुनै पनि प्रोजेक्ट गरेको छ, सिस्टम बनाएको छ भने त्यसको रिपोर्टको के अरे सफ्टवेयरको स्क्रिनसट राख्न सकियो होइन। रिफरेन्स भनेको कुनै पनि बाहिरबाट रिफरेन्स र बिब्लियोग्राफी भनेको चाहिँ कतै रिसर्च गर्दाखेरि ल्याएको कुराहरू यहाँनिर राख्दाखेरि चाहिँ लिङ्क दिनुपर्छ त्यो। अब आज हामी कभर फोटो, कभर पेज बनाऊँ सुरुमा, अनि यतापट्टिको तिनवटा बनाउँला। कभर एन्ड टाइटल पेज भनेर छ, यो चाहिँ हामीले फर्स्ट पेजमा बनाउने हो। फर्स्ट पेजलाई अलिकति जुम आउट गरेर यो फर्स्ट पेज खाली छ नि हाम्रो, फर्स्ट पेजमा यसलाई मैले लेखेको यो हटाइदिएँ। अब यहाँ कभर पेज बनाउने, कस्तो खालको बनाउने त, मैले यहाँ सर्च गरेँ गुगलमा कभर पेज अफ टियु भनेर सर्च गरेँ भने यो अब टियुको रिपोर्ट हो, त्यही भएर टियुको फर्मेटमा कभर पेज बनाउनु पर्छ। कभर पेज फरक फरक हुनसक्छ है, एउटै फर्मेटको हुँदैन, केमा पठाउने हो त्यसले फरक पार्छ कभर पेज कस्तो बनाउने भनेर। ल टियुको फर्मेट यस्तो हुन्छ, यो फर्मेटमा टियुको रिपोर्टहरू बनाउँदाखेरि कभर पेज बनाउनु पर्छ। अब यो बनाउनु छ, सिम्पल छ यो। टियुको लोगो डाउनलोड गर्ने, बिचमा राख्ने, अनि यो सेन्टर अलाइन गर्ने सबैलाई, अनि तिनवटा लाइन राखेको छ, अनि फेरि सबै कुरा लेखेको छ, डिटेलहरू राख्ने अनि आफू, अनि तल डेट छ। ल यो फर्मेटमा कभर पेज बनाउनु अब फर्स्ट पेजमा, बुझ्नुभयो? फर्स्ट पेजमा कभर पेज हुनु पर्यो। ल यो
कपी गर्दा हुन्छ, कपी गर्दा हुन्छ क्या त्यो
लोगो
लोगोहरू
कहाँबाट कपी गर्छ? मिल्छ, कपी गरेर राख्नु पनि मिल्छ, जसरी हुन्छ त्यो फर्मेटमा बनाऊ।